बाबा के पास, शिव बाबा के पास, मेरे बाबा के पास, शिव बाबा के पास। प्यारे प्यारे वतन उड़ चले हम आज, प्यारे प्यारे वतन उड़ चले हम आज, मेरे बाबा के पास, शिव बाबा के पास।
मेरे बाबा के पास, शिव बाबा के पास।
मन में लगन और प्रीत में मगन, मन में लगन और प्रीत में मगन, चले बाबा के पास, शिव बाबा के पास, मेरे बाबा के पास, शिव बाबा के पास। कितनी खुशियाँ भरी आज राहों में, दिव्य दुनिया समाई निगाहों में है। कितनी खुशियाँ भरी आज राहों में,
आज प्यारे बाप दादाको मुरली छ श्रावण 25 गते सोमबारको। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, बाबा र दादाको पनि बाबा र दादाको पनि अचम्मको कहानी छ। अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि बाबाले दादामा प्रवेश मात्र तिमी ब्रह्मा कुमार कुमारीहरू, तिमी ब्रह्मा कुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ, वर्षाको अधिकारी बन्छौ। मीठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मा कुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। कस्तो कहानी छ? आज बाबा अचम्मको कहानी सुनाउन आउनुभएको छ। बाबा भन्दै हुनुहुन्छ बाबा र दादाको अचम्मको कहानी छ। बाबाले दादाको शरीरमा प्रवेश गरेपछि मात्र हामी को जन्म्यौँ? ब्राह्मण बच्चाहरू, ब्रह्मा कुमार ब्रह्मकुमारीहरू बन्छौँ अनि स्वर्गको हकदार बन्छौँ। त्यही कहानीको बारेमा आज सुनाउँदै हुनुहुन्छ। आज मुरलीको प्रश्न छ, ड्रामालाई निश्चित जानेर पनि, ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य, तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ, अवश्य राख्नुपर्छ। बाबा सोध्दै हुनुहुन्छ, ड्रामालाई निश्चित जानेर पनि तिमी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ। यो ड्रामा निश्चित छ, फिक्स छ भन्ने थाहा हुँदा हुँदै पनि के लक्ष्य हामीले राख्नुपर्छ सोध्दै हुनुहुन्छ बाबा। के लक्ष्य राख्ने होला?
पुरुषार्थ गरेर अर्थात् विनाश, दुनियाँ विनाश हुँदैछ,
दुनियाँ विनाश हुँदैछ, विनाशभन्दा पहिला पुरुषार्थ गर्नु छ,
बाबाको यादमा,
बाबाको यादमा रहनु छ,
सबै कुरो ड्रामा भनेर छोड्नु छैन, हिम्मत पनि गर्नु छ।
ड्रामा भनेर छोड्नु छैन, हिम्मत राख्नु छ। बाबाको उत्तर छ, पुरुषार्थ गरेर फड्को मार्ने, पुरुषार्थ गरेर फड्को मार्ने अर्थात् विनाशभन्दा पहिला, अर्थात् विनाशभन्दा पहिला बाबाको यादमा रहेर, बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत बन्ने लक्ष्य अवश्य राख्नुपर्छ। कर्मातीत अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु। कर्मातीत अर्थात् तमो प्रधानबाट सतो प्रधान बन्नु। पुरुषार्थ गर्नको लागि थोरै समय छ। पुरुषार्थ गर्नको लागि थोरै समय छ। त्यसैले विनाशभन्दा पहिला, त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्थालाई अचल अडोल बनाउनु छ। बाबाले प्रश्नमा के सोध्नुभएको थियो? यो ड्रामा निश्चित छ भनेर जानेर पनि हामी बच्चाहरूले कुन चाहिँ लक्ष्य अवश्य राख्नुपर्छ। यो हुबहु दोहोरिन्छ, 5000 वर्षको ड्रामा हो भन्ने थाहा पाएर पनि के लक्ष्य राख्नु छ भन्नु बाबाले? पुरुषार्थ गरेर फड्को मार्ने। विनाशभन्दा पहिला बाबाको यादमा रहेर कर्मातीत बन्ने लक्ष्य सबैले राख्नु छ। कर्मातीत बन्नु भनेको के भन्नु बाबाले? तमोप्रधानबाट सतोप्रधान बन्नु नै कर्मातीत बन्नु। पुरुषार्थ गर्नको लागि अब के छ? थोरै समय छ। त्यसैले विनाशभन्दा पहिला आफ्नो अवस्था अचल अडोल बनाउनु छ। ओम शान्ति। फेरि पनि ओम शान्ति। यो दुवै कसले भन्नुहुन्छ? कसले भन्नुहुन्छ? एक हुनुहुन्छ बाबा, अर्को हुनुहुन्छ दादा। कथा सुनाउँछन् नि, दुनियाँमा के कथा सुनाउँछन्? एका देशमा एउटा रानी थिइन्, राजा थियो भनेर सुनाउँछन् नि। त्यस्तै बाबा भन्नुहुन्छ, एक थिए राजा, एक थिइन् रानी। अब यो फेरि नयाँ कुरा, यो पुरानो कुरा एका देशमा एउटा राजा थियो, रानी थियो भन्ने त हामीले सुन्दै आएको। बाबाले आज कुन कहानी सुनाउँदै हुनुहुन्छ? अचम्मको कहानी। कसको? बाबा र दादाको। बाबा भन्नुहुन्छ अब यो हो फेरि नयाँ कुरा, एक बाबा एक दादा। तिमीले भन्छौ 5000 वर्ष पहिला एक हुनुहुन्थ्यो बाबा, दोस्रो थिए दादा। एका देशमा एउटा राजा थियो, एउटा रानी थियो भने जस्तै हामी के भन्छौँ, 5000 वर्ष पहिला को हुनुहुन्थ्यो? एक बाबा हुनुहुन्थ्यो, अर्को दादा हुनुहुन्थ्यो। शिवका त सबै बच्चाहरू हुन्, सबै आत्माहरू एक बाबाका सन्तान हुन्। त्यो त हुन् नै। ब्रह्माका बच्चाहरू ब्राह्मण पनि थिए। प्रजापिता ब्रह्माका सन्तान ब्रह्मा कुमार ब्रह्मा कुमारी थिए। उनीहरूलाई कसले पढाउँथ्यो? शिव बाबाले। प्रजापिता ब्रह्माका यी कुमार कुमारीहरू धेरै बच्चाहरू छन् नि। ब्रह्मा कुमार कुमारीहरूले मान्छन् वास्तवमा हामी शिव बाबाका पनि बच्चा हौँ अनि नाति नातिनाहरू पनि हौँ। को हो हामी? शिव बाबाको बच्चा पनि हौँ। बाबा बनेर वर्षा दिनुहुन्छ, फेरि दादा भएपछि ब्रह्मा बाबा फेरि हाम्रो हजुरबुवा पनि हुनुहुन्छ। बच्चाहरू त हौ नै, अब नाति नातिना पनि बनेका छौँ। ब्रह्माद्वारा शिव बाबासँग वर्षा लिन अहिले तिमीहरूलाई हजुरबुवाबाट वर्षा मिल्छ। कोबाट? हजुरबुवा शिव बाबाबाट वर्षा मिल्छ, जसलाई शिव बाबा भनिन्छ। तर ब्रह्मा कुमार कुमारी भएको कारणले हामीले उहाँलाई दादा भन्छौँ। वर्षा शिव बाबाको, कसको? ब्रह्मा बाबा दादाको होइन। वर्षा ब्रह्मा बाबा दादाको होइन। वैकुण्ठवासी बन्ने उहाँ बाबाबाट वर्षा मिल्छ। कुन बाबाबाट? शिव बाबाबाट। आधाकल्प वर्षा पाउँछौ, फेरि तिमीलाई श्राप मिल्छ। कसको? रावणबाट। तल झर्दै आउँछौ, मानव तल झर्ने ग्रह दशा बस्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ हाम्रो राहुको दशा पुरा भयो। सबैभन्दा ठुलो खराब दशा कुन हो? राहुको दशा हुन्छ। फेरि सबैभन्दा उच्च दशा बृहस्पतिको दशा हो। फेरि राहुको दशा बस्छ। 5 विकारको कारणले हामी काला भएका छौँ। अब फेरि बाबा भन्नुहुन्छ दान दियो भने ग्रहण छुट्छ। के को दान दियो भने?
बाबाले 5 विकारको दान दियो भने ग्रहण छुट्छ भनेको ठाउँमा फेरि के गर्नुभयो? सूर्य चन्द्रमाको ग्रहण लागेपछि दान दिने चलन गर्नुभयो। त्यो भएर बाबा भन्नुहुन्छ, यो तिम्रै कुरा हो। अब फेरि बाबा भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ, यो तिम्रै कुरा हो। फेरि उनीहरूले सूर्य चन्द्रमाको ग्रहण मानेका छन्, ग्रहण लाग्यो भने दान माग्छन्। यहाँ बाबाले तिमीलाई भन्नुहुन्छ, 5 विकारको दान दियो भने ग्रह दशा उत्रिन्छ। स्वस्ति शान्ति गर्नुपर्ने, ग्रह दशा काट्नुपर्ने रहेछ त। के दिने रहेछ त ग्रह दशा भनेको? 5 विकारको दान दिने। यी विकारले गर्दा नै तिमी पाप आत्मा बनेका छौ। मुख्य हो देह अभिमान। पहिला यस्तो सतोप्रधान थियो, फेरि सतो रजो तमो बन्यौ, 84 जन्म लिएका छौ। यो त पक्का निश्चय छ। बाबा सोध्दै हुनुहुन्छ, हामीले नै 84 जन्म लिएको हो भन्ने कुरा पक्का निश्चय छ। अवश्य देवताहरूले नै 84 जन्म लिन्छन्। पहिला उनीहरू नै बाबासँग मिल्नुपर्छ। गायन गरिएको पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीलाई सतयुगमा पठाएको थिएँ। कहाँ पठाउनु भएको थियो बाबाले हामीलाई? सतयुगमा। फेरि अहिले तिमी नै आएर मिलेका छौ। पहिला त केवल गायन गर्थ्यौ, त्यसको यथार्थ अर्थ अहिले बाबाले आएर सम्झाउनुहुन्छ। सबै वेद शास्त्र जप तप श्लोक आदि जति पनि छन् सबैको सार बाबाले बसेर सुनाउनुहुन्छ। के को सार? जप तप वेद शास्त्र सबैको सार कसरी सुनाउनुहुन्छ? यही दुई पान्नाको मुरलीबाट सुनाउनुहुन्छ। सबै शास्त्रको सार मुरली। त्यो बाबा भन्नुहुन्छ, चक्रलाई बुझ्न त बिल्कुलै सहज छ। अहिले कलियुग र सतयुगको सङ्गम हो, लडाइँ पनि सामुन्ने छ। यो पनि तिमीलाई निश्चय छ, सतयुगको स्थापना हुन्छ। कलियुगमा जति पनि छन् ती सबैको शरीर खतम हुन्छ। बाँकी आत्माहरू पवित्र बनेर हिसाब किताब पुरा गरेर जान्छन्। यो सबैको मृत्युको समय हो। कस्तो समय छ अहिले? सबैको मृत्युको समय हो। आत्माहरू शरीर छोडेर जान्छन्। अहिले यो कुरा तिम्रो बुद्धिमा छ। जबसम्म हाम्रो आत्मा कर्मातीत अवस्थामा हुँदैन तबसम्म हामी सङ्गममा छौँ। के नभएसम्म? कर्मातीत अवस्था नभएसम्म सङ्गममा छौँ। एकातर्फ छन् करोडौँ मनुष्य, अर्कोतर्फ केवल थोरै मात्र तिमीहरू छौ। तिमीहरूमा पनि कति छन् जो निश्चय बुद्धि बन्दै जान्छन्। निश्चय बुद्धिवाला नै कस्तो हुन्छन्? अब विजयन्ती हुन्छन्। फेरि गएर विष्णुको गलाको माला बन्छन्। एउटा छ रुद्राक्षको माला, अर्को छ रुण्डमाला। त्यस रुण्डमालामा साना साना अनुहार हुन्छ। यो निशानी हो, हामी आत्माहरू नै आएर फेरि शिव बाबाको गलाको मालाको दाना बन्छौँ। अनि फेरि यहाँ नम्बरवार आउँछौँ। माला 8 को पनि छ, 108 को पनि छ, 16,108 को पनि छ। अब 16,000 छन् वा 5-10 हजार छन्, त्यसको त कुनै हिसाब निकालिँदैन। यी मालाको गायन छ। बाबा भन्नुहुन्छ, यो सबै तिमीले किन विचार गर्छौ? कुन मालामा आउने, कति नम्बरमा आउने? बाबा भन्नुहुन्छ, सबै तिमीले किन विचार गर्छौ? जति राजाहरू कल्प पहिला सतयुग त्रेतामा बनेका थिए त्यति नै बन्छन्। 100 बन्छन् वा 200-300 बनुन्, यो सोध्नु पर्ने छैन। बाबा सतयुग त्रेतामा कति राजा बन्छन्, 16,000 सबै राजा बन्छन् कि प्रजा पनि हुन्छन्, यो सोध्नुपर्ने आवश्यकता छैन।
छैन।
बाबा भन्नुहुन्छ, तिमी जति नजिक पुग्छौ त्यति तिमीले सबै बुझ्दै जान्छौ।
कहाँ गएपछि, नजिक पुग्दै गएपछि कति राजा बन्छन्, कति प्रजा बन्छन्, यो सबै बुझ्दै जान्छौँ। आज हामी यहाँ छौँ, भोलि विनाश हुन्छ। फेरि सतयुगमा थोरै मात्र देवी देवता हुन्छन्, पछि गएर वृद्धि हुँदै हुँदै जान्छन्। सतयुगको लक्षण पनि देखिन थाल्छ। अब के हुन्छ, विनाश हुँदै गएपछि सतयुगको लक्षण पनि देखिन थाल्छ। गएर लाखौँ बाँकी रहन्छन्, फेरि लाख रहन्छन् वा 9-10 लाख रहन्छन्, एकुरेट भन्न सकिँदैन। हो, जब तिमी एकुरेट सम्पूर्ण लायक बन्छौ, तिमीलाई अझै बढी साक्षात्कार हुन्छ। के भएपछि हामी एकुरेट लायक अनि कस्तो बन्छौँ, सम्पूर्ण बन्छौँ, अनि मात्रै हामीलाई के हुन्छ, अझै धेरै सतयुगको जनसङ्ख्या कस्तो हुन्छ, सतयुगमा के के हुन्छ, सबै साक्षात्कार हुन्छ। त्यसको लागि त हाम्रो अवस्था नै मजबुत बन्नु पर्यो, लायक बन्नु पर्यो। अहिले त धेरै कुरा बुझ्ने समय बाँकी छ। धेरै साक्षात्कार गरिरहन्छौ, लडाइँको तयारी पनि धेरै भइरहन्छन्, सबै चिज महँगो हुँदै जान्छ। अहिले त हामीले भोगिरहेका छौँ, सबै चिज के छ, महँगो हुँदै जान्छ। बेलायतमा पनि अब खुब ट्याक्स आदि लागिरहन्छ। यहाँ मात्रै होइन कि बेलायतमा पनि अब के हुन्छ, ट्याक्स लाग्छ, धेरै धेरै महँगी बढेर फेरि एकदम सस्तो हुन्छ। कहिले सस्तो हुन्छ? सतयुगमा। सतयुगमा त कुनै चिजमा खर्च नै हुँदैन। के भन्नु बाबाले, यहाँ चाहिँ कति धेरै महँगाई बढेको छ। अब यो महँगाई बढ्दै गएपछि फेरि के हुन्छ, सस्तो हुन्छ। कहिले? सतयुगमा। सतयुगमा त्यहाँ कुनै चिजको खर्च नै हुँदैन, खानीहरू सबै भरपुर हुन्छन्। नयाँ दुनियाँमा वैभव धेरै हुन्छ। लक्ष्मीनारायणको धेरै वैभव थियो। श्रीनाथद्वारेमा मूर्तिहरूको अगाडि पनि कति वैभवहरूको भोग लगाउँछन्। त्यहाँ धेरै माल बनाइन्छ र खाइरहन्छन्। भन्छन् हामीले देवताहरूलाई भोग चढाउँछौँ। भन्छन् देवताहरूलाई भोग लगाएनौँ भने देवताहरू नाराज हुन्छन्। श्रीनाथद्वारेमा के भन्छन्, देवताहरूलाई भोग लगाएन भने नाराज हुन्छन्। अब यसमा नाराज हुने त कुरै छैन। तिमी कसैसँग पनि नाराज हुनु हुँदैन। राजलाई नजानेपछि नाराज हुन्छ। त्यसैले हामी त सबै कुरा राज जान्नेवाला, भगवानले पढाएको मान्छे, त्यसैले नाराज हुनु छैन। जानेका छौ ड्रामा अनुसार यो विनाश हुनु नै छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ। हामीले ड्रामालाई बुझ्छौँ। ड्रामा अनुसार अब नयाँ चक्र सुरु हुनु छ। तिमी पनि ड्रामाको बसमा छौ। ड्रामा अनुसार बाबा पनि आउनु भएको छ। ड्रामामा एक मिनेट पनि तलमाथि हुन सक्दैन। जसरी बाबा आउनुभयो तिमीले देख्यौ, कल्पपछि पनि ठिक यस्तै हुन्छ। दोहोरिरहेको छ नि, यो त 5000 वर्षको नाटक हो। त्यस्तै बाबा भन्नुहुन्छ, कल्प पहिला पनि बाबा आउनुभएको थियो, हामीले बाबासँग मिल्यौँ, बाबालाई देख्यौँ, फेरि त्यस्तै हुन्छ। शास्त्रहरूमा त कल्पको अवधि नै लामो लेखिदिएका छन्। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, वास्तवमा विनाश सामुन्ने खडा छ। अहिले तिमीले फड्को मारिरहेका छौ, जानेका छौ बाबालाई याद गरेर हामीले कर्मातीत अवस्थालाई अवश्य प्राप्त गर्नु छ, अर्थात् तमोप्रधानबाट सतोप्रधान बन्नु छ। अहिले यदि पुरुषार्थ गरेनौ भने के हुन्छ? अब अहिले पुरुषार्थ गरेर तमोप्रधानबाट सतोप्रधान बन्नु छ।
समय छैन।
यो नै कर्मातीत अवस्थालाई प्राप्त गर्ने हो। यदि गरेनौ भने पद भ्रष्ट हुन्छ। बाबाको बनेर पनि दिनदिनै मुरली सुन्न आएर पनि यदि पुरुषार्थ गर्दैनौ, फेरि सानो पद पाउँछौ भने त्यो त के फाइदा भएर। त्यसैले बाबा भन्नुहुन्छ, हे आत्माहरू, तिमी अहिले पतित बनेका छौ, यो पनि जानेका छौ धेरै किसिमका आउँछन्, जो अन्य धर्ममा परिवर्तन भएका छन् उनीहरू नै निस्केर आइरहन्छन्, आफ आएर आफ्नो पुरुषार्थ गरिरहन्छन्।
बाबाबाट वर्षा लिन। ब्राह्मण धर्ममा आएर फेरि देवता धर्ममा आउँछन्। ब्राह्मण धर्ममा आउँदैनन् भने फेरि देवता धर्ममा कसरी आउँछन्? यदि बाबाको बन्दैनन्, ब्राह्मण बन्दैनन्, ब्रह्माको वंश बन्दैनन्, ब्रह्माकुमार ब्रह्मकुमारी बन्दैनन् भने बाबाले भन्नुभयो देवता धर्ममा पनि फेरि कसरी आउन सक्छन्? दिन प्रतिदिन ब्राह्मणहरूको वृद्धि हुँदै जान्छ। देख्छन् विनाश सामुन्ने आइसकेको छ, यो त ठिकै भन्छन्, फेरि वृद्धि हुँदै जान्छ। ब्राह्मणहरूको वृक्षको वृद्धि भएर पुरा हुन्छ, फेरि फर्केर जान्छन्। देवताहरूको वृक्ष बढ्छ। अहिले तिमी सङ्गममा राजयोग सिक्दैछौ। यस सङ्गमलाई कल्याणकारी युग भनिन्छ। सङ्गमको नै गायन छ। गङ्गा सागरको मेला देखाउँछन्, त्यो सबै हो भक्ति मार्गको। उहाँ हुनुहुन्छ ज्ञान सागर, उहाँबाट निस्केका ज्ञान गङ्गाहरू। ज्ञान सागरसँग पतित पावन शब्द जोडिदिन्छन्। उनीहरूले सम्झन्छन् पतित पावनी गङ्गा हो, त्यसैले फेरि गङ्गामा गएर स्नान गर्दै आउँछन्। के भनेर स्नान गरेको रहेछन्? पतित पावनी। यी नदीहरू त सतयुगदेखि नै हुन्छन्। आजकल त नदीले पनि कहीँ कहीँ डुबाइदिन्छ। प्रकृति पनि तमोप्रधान, सागर पनि तमोप्रधान बनेको छन्। सागरमा छाल आयो भने सबै कुरा खलास हुन्छ। सतयुगमा केवल हामी थोरै मात्र रहन्छौँ यमुनाको तटमा। दिल्ली परिस्थान थियो, फेरि त्यस्तै बन्नुपर्छ। सतयुगमा थोरै मात्र जीव आत्माहरू रहन्छन्, फेरि बिस्तारै बिस्तारै आउँदै जान्छन्। अहिले छ कलियुगको अन्त्य। मनुष्य कति धेरै भएका छन्। बेहदको नाटक हो जसलाई राम्रोसँग बुझ्नु छ। हुन त कसैले आफूलाई कलाकार सम्झन्छन् पनि, तर कल्प 5000 वर्षको छ, यो कुरा कसैलाई थाहा छैन। दुनियाँको मनुष्यहरूले पनि आफूलाई कलाकार त सम्झनुहुन्छ, तर यो नाटक खेल्ने अवधि, यो फिल्मको, यो नाटकको अवधि कति छ भन्ने कुरा थाहा छैन। कहाँ 84 जन्म, कहाँ 84 लाख। अहिले तिमी उज्यालोमा छौ, तिमीलाई बाबाबाट वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मन मना भव। बाबालाई याद गर्नु छ। शिव भगवानुवाच, श्रीकृष्ण ज्ञानको सागर कहाँ हुन् र? भगवानको महिमा र देवताहरूको महिमा धेरै फरक छ। के भन्नु बाबाले? भगवानको महिमा र देवताहरूको महिमा धेरै फरक छ। बाबाले नयाँ रचना रच्नुहुन्छ, उनीहरूको महिमा छ सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमधर्म। कसको महिमा? देवताहरूको। भगवानको महिमा नि ज्ञानको सागर, शान्तिको सागर, कति धेरै महिमा, टोटल फरक छ। त्यो भएर बाबा भन्नुहुन्छ, बाबाले नयाँ रचना रच्नुहुन्छ, उनीहरूको महिमा छ सर्वगुण सम्पन्न। अहिले तिमी त्यस्तै बनिरहेका छौ। बाबाको महिमा र यिनको महिमामा रात दिनको अन्तर छ। बाबा सम्पूर्ण कुराको सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ रात दिनको अन्तर छ। यो राजयोग हो नि, गायन गरिएको पनि छ। भगवानले राजयोग सिकाउनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ। त्यसैले अवश्य निराकारबाट साकारमा आउनुपर्छ। भगवानको यति महिमा छ भने अवश्य आउनुपर्छ। उहाँको जन्म दिव्य अलौकिक छ। अरू कसैको जन्मलाई दिव्य जन्म भनिँदैन। कसकोलाई मात्रै भनिन्छ? भगवानको लागि मात्रै दिव्य अलौकिक जन्म। बाबा भन्नुहुन्छ यो पनि बच्चाहरूलाई सम्झाइएको छ। एक लौकिक पिता, अर्को पारलौकिक पिता, जसलाई नै भगवान भनेर याद गर्छन्। अनि लौकिक पिता, उहाँ फेरि अनौठोको पिता हुनुहुन्छ। को?
बाबाले एडप्ट गरेपछि मात्र बीचमा यी अलौकिक पिता आउँछन्। लौकिक पिता अनि पारलौकिक पिता त थाहा छ। बीचमा अहिले को आउनुभएको छ सङ्गम युगमा? अलौकिक पिता आउनुहुन्छ। प्रजापिता ब्रह्माका कति धेरै बच्चाहरू हुन्छन्। शिव बाबा आएर ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनुहुन्छ। कति ब्रह्मा कुमार कुमारीहरू भन्छन्। लौकिक पिता त धेरै, लौकिक पिताको त धेरै भए, 8-10 बच्चाहरू होलान्। शिव बाबा पनि हुनुहुन्छ पारलौकिक पिता, उहाँको त अनेक बच्चाहरू छन्। सबै आत्माहरूले भन्छन् हामी सबै भाइ भाइ हौँ। अब फेरि यस सङ्गममा अलौकिक पिता मिल्नुहुन्छ। शिव बाबाको त संसारको सबै आत्माहरू शिव बाबाको बच्चा, फेरि अहिले सङ्गममा आएर जो ब्राह्मण बन्छ उहाँ नै फेरि हाम्रो कतिवटा बुवा सङ्गम युगमा? 3टा बुवा, ब्राह्मणहरूको मात्रै 3टा बुवा, नत्र अरू सबैको 2टा बुवा हुनुहुन्छ। बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्मा बाबा मिल्नुहुन्छ नि, बाबाले आएर नयाँ सृष्टिको रचना गरेपछि मात्र। त्यसैले यो अलौकिक जन्म भयो नि, यसलाई कसैले बुझ्न सक्दैनन्। उनी लौकिक, उहाँ पारलौकिक र यी हुन् सङ्गमयुगी अलौकिक पिता। लौकिक पिता त सतयुगदेखि नै हुन्छन्। पारलौकिक पितालाई सतयुगमा कसैले याद गर्दैनन्। त्यहाँ हुन्छन् नै एक पिता, हे भगवान हे परमात्मा भनेर याद गर्दैनन्। द्वापरमा भक्ति सुरु भएपछि 2वटा पिता हुन्छन्, सङ्गममा हुन्छ 3वटा पिता। प्रजापिता ब्रह्मा पनि अहिले मिल्छन्। अहिले तिमीहरू उहाँको बनेका छौ, जानेका छौ उहाँ अलौकिक पिता हुनुहुन्छ। अहिले तिमीले यी कुरालाई राम्रोसँग जानेका छौ र याद गर्छौ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। सतयुगमा याद गर्ने आवश्यकता नै रहँदैन। दुःखमा पारलौकिक पितालाई सबैले स्मरण गर्छन्, सुखमा कसैले गर्दैनन्। त्यही भएर सतयुगमा याद गर्नु नै पर्दैन। अहिले दुःख छ त कलियुगमा सबैले याद गर्छन्। यो त बिल्कुलै सहज कुरा छ। सतयुग त्रेतामा एक पिता हुन्छन्, द्वापरमा दुई पिता हुन्छन्। यस समय तिमी अलौकिक पिताका बच्चा बनेका छौ, जसद्वारा तिमीहरूले वर्षा पाउँछौ। तिमी बच्चाहरू नै ब्राह्मण बन्छौ, फेरि देवता बन्छौ। विनाश पनि तिमीले नै देख्नु छ। कसले देख्ने रहेछ विनाश? हामीले नै देख्नु छ। तिमीले यी आँखाले देख्छौ, तिमीले यी आँखाले देख्छौ बमहरू छोड्नेछन्। मनुष्य त मर्छन् नि। जापानमा पनि बम छोडे, देख्यौ नि कसरी मनुष्यहरू मरे। यहाँ लडाइँ भइरहन्छ। स्वयंले पनि भन्छन् हामी हैरान हुन्छौँ। 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ। के भन्नु बाबाले? 10-10 वर्षसम्म पनि लडाइँ चलिरहन्छ। बमले त सेकेन्डमा सबै कुरा खतम हुन्छ। आगोको सानो झिल्कोले सहर नष्ट हुन्छ। यो त बम हो, आगो पनि लाग्नु छ। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ स्थापना र विनाश गर्न। बाबा के गर्न आउनुभएको छ? सतयुगी दुनियाँको स्थापना र कलियुगी दुनियाँको विनाश गर्न। त्यसैले अवश्य यो सबै हुन्छ। अहिले पुरुषार्थ गर्ने समय हो। अहिले थोरै समय छ, यसमा नै पुरुषार्थ गर्नु छ। विनाश त अवश्य हुन्छ। मायाले घरिघरि तिम्रो बुद्धियोग तोडिदिन्छ। अहिले तिमी अडोर स्थितिमा कहाँ बनेका छौ र भन्छौ बाबा मायाको तुफान धेरै आउँछ। कसै कसैले त दिनभरमा कति होला याद नगर्ने, कसै कसैले त दिनभरमा आधा घन्टा पनि याद गर्दैनन्। हामी त पर्दैन होला होइन, साउन लागेपछि त सबै यहीँ आएर योग गरिरहेका छौँ। बाबाले के भन्नुभयो? कसै कसैले आधी घन्टा पनि याद गर्दैनन्। बाबा भन्नुहुन्छ तिमीहरू कर्मयोगी हौ, 8 घन्टा त सेवा गर्नु नै छ।
हामी कस्तो हौँ? सन्यासी त होइनौँ, हामी कर्मयोगी हौँ। 8 घन्टा शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ। 8 घन्टा याद गर्न सकियोस् त्यति पुरुषार्थ गर्नु छ। 8 घन्टा सेवा गर्न त छुट्टी छ, अब के पुरुषार्थ गर्ने? दिनभरिमा 8 घन्टा बाबाको याद गर्न सकियोस्, यो चाहिँ पुरुषार्थ गर्नु छ। याद गरिरहेमा विकर्म विनाश हुँदै जान्छ। यसलाई नै योग अग्नि भनिन्छ। यो हो मेहनत। गृहस्थ व्यवहारमा रहेर केवल याद गर्नु छ। यो पनि बाबाले बताउनुहुन्छ, जसले गृहस्थ छोडेका छन्, बच्चा बनेका छन्, उनीहरूले पनि त्यति याद गर्दैनन्। गृहस्थ छोडेर आश्रममै आएर बसे पनि बाबाले देख्नुभयो त्यति याद गर्दैनन्। घरमै रहनेले झन् बढी याद गर्छन्। आज बाबाले के भन्नुभयो आश्रम बस्नेहरूलाई? आश्रममै बसेर गृहस्थ छोडेर आएर पनि त्यति याद गर्दैनन्, तर घरमा बस्नेहरूले धेरै याद गर्छन्। अर्जुन र भिलको पनि उदाहरण छ नि। अर्जुनले गुरुसँग शिक्षा लिनुभयो, भिलले आफै गुरुको मूर्ति बनाएर शिक्षा लिनुभयो। फेरि को अगाडि गयो? भिल अगाडि गयो। त्यो त औँला काटेर मागेको देखाउँछ। त्यसैले बाबा भन्नुहुन्छ बाबालाई याद गर्न मेहनत छ र चक्रलाई पनि बुझ्नुपर्छ। महाभारत लडाइँ पनि अवश्य लाग्छ। सतयुगमा कहाँ लाग्छ र? तिमी बच्चाहरू अन्धाको लट्ठी बन्नुपर्छ। सबैलाई मार्ग बताउनु छ। बाबालाई याद गरौँ, चक्रलाई याद गरौँ। सबैलाई के भन्नु छ अब? मार्ग बताउनु छ, बाबालाई याद गरौँ अनि चक्रलाई याद गरौँ। स्वदर्शन चक्रधारी बनौँ। चक्र घुमाइरहेपछि स्वदर्शन चक्रधारी बनिन्छ। त्यसैले अब आज सबैलाई के भन्नु छ? मार्ग बताउनु छ। बाबालाई याद गरौँ, चक्रलाई याद गरौँ, स्वदर्शन चक्रधारी बनौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, कम्तीमा 8 घन्टा यादमा रहने पुरुषार्थ गर्नु छ। कम्तीमा 8 घन्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि, आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। यादको अभ्यास बढाउनु छ। लापरवाही गर्नु हुँदैन। लापरवाही गर्नु हुँदैन। कम्तीमा 8 घन्टा यादमा रहने पुरुषार्थ गर्नु छ। आफ्नो अवस्थालाई अचल अडोल बनाउनको लागि यादको अभ्यास बढाउनु छ। लापरवाही गर्नु हुँदैन। 2 नम्बरमा छ, यो ड्रामा एकुरेट बनेको छ। यो ड्रामा एकुरेट बनेको छ, त्यसैले कसैसँग पनि नाराज हुनु छैन। त्यसैले कसैसँग पनि नाराज हुनु छैन। निश्चय बुद्धि बन्नु छ। निश्चय बुद्धि बन्नु छ। यो ड्रामा एकुरेट बनेको छ, त्यसैले कसैसँग पनि नाराज हुनु छैन। निश्चय बुद्धि बन्नु छ। आज बाबाको वरदान छ, दिलमा सदा एक रामलाई बसाएर, दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने, सच्चा सेवा गर्ने मायाजीत विजयी भव, मायाजीत विजयी भव। दिलमा सदा एक रामलाई बसाएर सच्चा सेवा गर्ने मायाजीत विजयी भव। हनुमानको विशेषता देखाउँछन्। के देखाउँछन् हनुमानको विशेषता? उनी सदा सेवाधारी महावीर थिए, त्यसैले स्वयं जलेनन्, पुच्छरद्वारा लङ्कालाई जलाइदिए। यहाँ पनि के भन्नुभयो बाबाले? यहाँ पनि जो सदा सेवाधारी छ उसले मायाको अधिकारलाई खतम गर्न सक्छ। कसले? जो सदा, कहिलेकाहीँ होइन, सदा सेवाधारी छ उसले मायाको अधिकारलाई खतम गर्न सक्छ। जो सेवाधारी छैन उसले मायाको राज्यलाई जलाउन सक्दैन। हनुमानको दिलमा सदा एक राम बसेका थिए, त्यसैले बाबा सिवाय अरू कोही पनि दिलमा नरहोस्, आफ्नो देहको स्मृति पनि नरहोस्, अनि मायाजीत विजयी बन्छौ। के गर्यो भने मायाजीत विजयी बन्ने? दिलमा बाबा सिवाय अरू कोही पनि नरहोस्, आफ्नो देहको स्मृति पनि नआओस्, अरू त परै जाओस्, आफ्नो देहको स्मृति पनि नरहोस्, अनि बल्ल मायाजीत विजयी बन्छौँ। स्लोगन छ, जसरी आत्मा र शरीर कम्बाइन्ड छ, जसरी आत्मा र शरीर कम्बाइन्ड छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। जसरी आत्मा र शरीर कम्बाइन्ड छ, त्यसै गरी तिमी पनि बाबासँग कम्बाइन्ड बन। यदि बाबासँग कम्बाइन्ड बनिरह्यो भने दिलमा को हुनुभयो? बाबा हुनुभयो। बाबा भइरहेपछि के हुनुभयो? माया आउन सक्ने भएन, अनि हामी मायाजीत विजयी बन्छौँ। त्यसैले आजको सोमान म कस्तो आत्मा? कम्बाइन्ड स्वरूप आत्मा। बाबा र म सँगै दुवै एकै कम्बाइन्ड स्वरूप आत्मा हो। जति हामी कम्बाइन्ड स्मृतिमा रहन्छौँ त्यति नै के हुन्छ? मायामाथि विजय प्राप्त गर्न सक्छौँ। दिलमा एक बाबा होस्, दोस्रो कोही पनि नहोस्, यो देह पनि याद नआओस्, तब मात्रै हामी मायाजीत विजयी बन्न सक्छौँ। अझ बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबा र दादाको पनि अचम्मको कहानी छ। बाबाले दादामा प्रवेश गरेपछि मात्र तिमी ब्रह्मा कुमार कुमारीहरू वर्षाको अधिकारी बन्छौ। ओम शान्ति।
शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परमपिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
जैसा है ये सुख मिला ऐसा कभी न पाए, पा कर के प्यार प्रभु का दिल मस्तियों में गाए। जैसा है ये सुख मिला ऐसा कभी न पाए, पा कर के प्यार प्रभु का दिल मस्तियों में गाए। या तो ये दिन ना जाए, या तो ये दिन ना जाए, या बार बार आए। जैसा है ये सुख मिला ऐसा कभी न पाए, पा कर के प्यार प्रभु का दिल मस्तियों में गाए। या तो ये दिन ना जाए, या तो ये दिन ना जाए, या बार बार आए। जैसा है ये सुख मिला ऐसा कभी न पाए। संगम युग में यूं मिलना, फूलों सा अपना खिलना, मधुबन के माली आपके आंचल में हंसना पलना। महका रूहानी गुलशन, महका रूहानी गुलशन, कितने हैं गुल खिलाए। जैसा है ये सुख मिला ऐसा कभी न पाए। हमें राजयोगी पावन जीवन दिया सुहावन, आंगन में मन के बरसे शाश्वत सुखों का सावन। हमें राजयोगी पावन जीवन दिया सुहावन, आंगन में मन के बरसे शाश्वत सुखों का सावन। स्वर्गिक सुख अलौकिक, स्वर्गिक सुख अलौकिक वर्णन किया न जाए। जैसा है ये सुख मिला ऐसा कभी न पाए। पा करके प्यार प्रभु का दिल मस्तियों में गाए। या तो ये दिन ना जाए, या तो ये दिन ना जाए, या बार बार आए। जैसा है ये सुख मिला ऐसा कभी ना पाए। पा करके प्यार प्रभु का दिल मस्तियों में गाए। जैसा है ये सुख मिला ऐसा कभी।